हेलो साथीहरू, नमस्ते। नेप्से टेक्निकल वाचमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आशा छ नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ र तपाईका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। पर्सिको भिडियोमा अथवा शनिबार तपाईहरुका प्रश्नहरूको जवाफ दिएर एउटा भिडियो बनाउनेछु। र मैले हिजो अस्ति चाहिँ भिडियो बनाउन पाइनँ, एक दुई दिन भ्याएको बेलामा लाइभ आएँ बेलुका, र सकेसम्म चाहिँ क्वेसनहरू चाहिँ मैले लाइभ आएर नै लिउँ कि जस्तो सोचिरहेको छु। भिडियो एडिटिङ गर्दा टाइमिङ धेरै जाने भएको कारणले गर्दाखेरि बरु लाइभमा आउने साथीहरूसँग इन्टरेक्सन पनि हुने भएको कारणले त्यो सोचिरहेको छु। अहिले मेरो आफ्नो समय अभावको कारणले मैले भिडियोमा धेरै टाइम दिन पाएको छैन। सकेसम्म कम्तीमा नि मार्केट अपडेटको चाहिँ ल्याउने प्रयास गर्नेछु, नभए नि बेलुका एक घन्टा आधी घन्टा साथीहरूलाई कुनै टाइममा जोडिने कोसिस गर्नेछु। र आज पनि मैले बनाउने थिइनँ, समय थिएन, तैपनि एउटा मार्केट आज राम्रो रिभर्स भएको छ र महत्त्वपूर्ण ठाउँबाट भएको छ भन्ने हिसाबले लिएर आएको हो। आज मार्केट हेर्नुहुन्छ भने यो इन्टायर यो जोनमा हामीले अपेक्षा गरेका थियौँ, बाउन्स आयो र हामीले यो क्षेत्रमा पनि बाउन्स ब्याककै अपेक्षा गरेका हौँ। हामीले जब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, सर्ट टर्मबाट निस्किने र अब पछिल्लो समयलाई एउटा राम्रो बाउन्स आओस्, कम्तीमा नि यो 2800 को 50 भन्दा माथिसम्म पुग्ने बाउन्स आइदियो हुन्थ्यो भन्ने अपेक्षा गरेका थियौँ, त्यो आएन। हामीले अपेक्षा गरे अनुसार मार्केट चल्दैन, त्यही नै भयो अहिले पनि। सो मैले बारम्बार भनेको छु, मार्केट के भयो भने मैले के गर्छु भन्ने एउटा अल्टरनेटिभ प्लान चाहिँ लिएर हिँड्नुपर्छ। किन्दाखेरि पार्सियल्ली किन्नुपर्छ, प्रफिट बुक गर्दाखेरि पार्सियल्ली गर्नुपर्छ, न कि एकैचोटि किन्ने। हामी साना लगानीकर्ताहरू थोरै पैसा हुन्छ हामीसँग, थोरैमा के पार्सियल्ली गर्ने भन्ने हुन्छ, तर त्यस्तो कहिले पनि गर्नुहुन्न। मार्केट हामीले भनेअनुसारले चल्दैन, जो हाम्रो हातमा थिएन त्यसलाई टेन्सन नलिने र हामीले प्लानिङले बाई सेल गर्ने बानी बसाल्नुपर्छ, त्यही नै भनिरहेको छु। र आज हेर्नुहुन्छ भने यो तल्लो यो सपोर्ट जोन को आसपासमै आएर राम्रो क्यान्डल फर्मेसन भएको छ। इन्डिसिजन छ तर पनि यो चाहिँ एउटा रिभर्सल क्यान्डल फर्मेसन भएको छ। र आज अन्य दिन लास्ट 15 मिनेटमा चाहिँ मार्केट झन् डाउन ट्रेन्डमा जान्थ्यो भने आज चाहिँ बढेर बन्द भएको छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। र अर्को तपाईहरुलाई मैले एउटा बाउन्स, अब यो यसरी गएपछि के माथि नै पुग्छ त भन्ने चाहिँ होइन, दसैँ अगाडि है पुग्न त माथि नै पुग्छ, तर दसैँ अगाडि चाहिँ कहाँसम्म जाला भन्ने हाम्रो अपेक्षा हो। मार्केटले फेरि पनि हामीलाई फेल खुवाउन सक्छ, कम्तीमा नि यो एरियाको आसपासमा सम्म चाहिँ जान सक्ने सम्भावना छ। मार्केटको 2820 21 सम्म फेरि पनि जाने सम्भावना छ। सो त्यही अनुसारले प्लानिङ गर्दा हुन्छ साथीहरूले। होइन तल जाने भयो भने पनि दसैँमा झिक्नुपर्ने पैसा भन्दा पनि दसैँको खर्च छुट्याएर बाँकी रहेको, नभए दसैँ तिहार पछाडि म नाफा लिन्छु भनेर राम्रा स्टकहरूमा हाल्नु होला होइन। दसैँ अगाडि नै भयो भने राम्रो कुरा, भएन भने पनि चिन्ता छैन। सो आजको महत्त्वपूर्ण कुरा तपाईलाई भन्न लागेको चाहिँ मैले लगभग यो दिनदेखि नै मैले भिडियो बनाएको थिइनँ र प्राय मैले इन्डिकेटर लगाउँदिनँ, तपाईहरुलाई थाहा छँदैछ। आज चाहिँ लगाएको छु, जुन चाहिँ एमएफआई हो। यसले चाहिँ मनी फ्लो इन आउट भएको कुराहरू संकेतहरू देखाउँछ। र यसमा हेर्नुहुन्छ भने यसले जहाँबाट यो सार्प फल मार्केटमा आइरहेको थियो, यो सार्प फल आइरहेको थियो, त्यो बेलादेखि नै यहाँदेखि नै यसले चाहिँ माथि माथि गइरहेको छ। यसले चाहिँ बुलिस डाइभर्जेन्स क्रिएट गरिरहेको छ र डाइभर्जेन्सहरू चाहिँ प्राय गरेर एकदम स्ट्रङ हुन्छन्। यहाँबाट हेर्नुभयो भने एमएफआई माथि लागिरहेछ, यानि कि पैसा इन भइरहेको छ भन्ने कुरा यसले संकेत गरिरहेको छ भने मार्केट चाहिँ सार्प डाउनफल भइरहेको थियो यो एरियादेखि नै होइन। यो एरियादेखि नै एमएफआई तल आएन, माथि माथि नै गयो भनेपछि यहाँदेखि नै पैसा चाहिँ इन्ट्री भइसकेको थियो। यहाँबाट निस्केकाहरू पनि साना साना अथवा ठुला लगानीकर्ता, मिडियम लगानीकर्ताहरूले बिस्तारै बिस्तारै चाहिँ किन्दै गएका छन् है भन्ने संकेत चाहिँ यसले देखाएको थियो। भने यो नेप्सेमा पनि थियो र अन्य सेक्टरमा पनि छ। भनेपछि अब यसले यहाँबाट संकेत गरेको छ कि अब मार्केट केही रिभर्सल 2-3 दिन मात्र भने पनि रिभर्सल हुन्छ। र अब यहाँबाट रिभर्सल भएपछि कम्तीमा नि यो एरियामा हामी के अपेक्षा गर्न सक्छौँ भने अब कन्सोलिडेसनमा जान सक्छ, बरु धेरै घट्ने भने भन्दा पनि अब कन्सोलिडेसनमा जान्छ। अब अवधि घट्यो भने यो एरियासम्म आउला 2669 सरी 8069को आसपास आउला, होइन भने यही एरियामा अब कन्सोलिडेसनमा जान्छ बरु। तर यसले स्ट्रङली पैसा इन भएको सङ्केत चाहिँ देखाइसकेको छ। अब यतिखेर बाई गर्दाखेरि नि साथीहरूले पार्सियल्ली दसैँ पछाडिको लागि बिस्तारै बाई गर्नुभयो भने राम्रो स्टकहरू जुन मैले वाच लिस्टमा दिएको छु धेरै घटेका पनि छैनन्। तपाईँलाई अस्ति मैले 8वटा स्टकहरू दिएको थिएँ, तिनीमध्ये एउटा अलिकति धेरै घट्यो एलइसी, त्यो बाहेकका एकदम राम्रो ठाउँमा छन् ती स्टकहरू नि हेर्न सक्नुहुन्छ। सो एकदम राम्रो सङ्केत दिएको छ नेप्सेले भने त्यस्तै गरी नेप्सेमा देखिएको सङ्केतहरू अन्य सेक्टरमा पनि देखाएका छौँ। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा नि यो सपोर्ट जोनबाटै फर्केको छ क्यान्डल पनि, र यहाँ हेर्नुहुन्छ भने यो क्यान्डलदेखि नै पैसा चाहिँ इन भएको सङ्केत यसले देखाइराखेको छ भनेपछि यसको नि रिभर्सलको सङ्केत देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क यहाँदेखि सार्प फल भएको छ, यहाँदेखि सार्प फल भएको छ हैन, तर एमएफआई चाहिँ माथि गइरहेछ भनेको मार्केट घटे पनि पैसा चाहिँ इन्ट्री भइरहेछ है, पैसा बाहिर निस्किने भन्दा पनि भित्र पसिरहेछ, तपाईँले थाहा नपाउने गरी भनेर यसले सङ्केत गरिरहेछ। त्यसै गरी फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्समा सेम केस छ, सार्प फल छ तर एमएफआई माथि माथि गइरहेछ भनेको पैसा इन्ट्री भइरहेछ। होटल सेक्टरमा हेर्नुहुन्छ भने डबल टप लाएर एमएफआईले माथि गइरहेछ, यसले यो ब्रेकडाउन दियो, दिए तापनि पैसा चाहिँ निस्केको छैन भनिरहेछ है, पैसा चाहिँ निस्केको छैन है यहाँ भनिरहेछ। सो यसको भोलि पर्सि नै बाउन्स हुने सम्भावना छ। यस्तो केसमा के अब बाउन्स भइहाल्छ त भन्ने पनि होइन है, अलिकति तल झर्न चाहिँ सक्छ, यो एरियासम्म अथवा यो एरियासम्म आउन पनि सक्छ, तर कुनै पनि बेला मार्केट बुम हुन सक्छ भन्ने सङ्केत गरिरहेछ। यो माथि माथि जानु भनेको पैसा इन्ट्री भइरहेको छ, सो यसले माथि नै जाने सङ्केत गर्छ, तर प्यानिक हुनु भएन। तपाईँ प्यानिक हुनुभयो भने कुनै पनि बेला तपाईँको एकै दिन माथि खाइदिन सक्छ, तपाईँले बेचेको प्राइसभन्दा माथि गएर क्लोजिङ भइदिन सक्छ, त्योभन्दा बरु चुबो लाएर बस्दिने यो बेला। त्यसै गरी हाइड्रो पावर हेर्नुहुन्छ भने त हामीले यो बेलादेखि नै बुलिस प्याटर्न बनाएको थियो र यो यसलाई चाहिँ इनभ्यालिड गरिसकेको छ। अब इनभ्यालिड भएपछि तलै भाँसिन्छ भन्ने चाहिँ होइन, अब यो एरियामा केही कन्सल्टेसनमा जान सक्ला, दसैँ तिहार पछाडि फेरि रिक्लेम गर्न सक्छ होइन। सो माथि चाहिँ माथि नै जान्छ र आज यसले यति राम्रो क्यान्डल बनायो, भोल्युम पनि बढेको छ र सपोर्ट जोनमा, तल्लो सपोर्ट जोनमा आएर चाहिँ यो क्यान्डल फर्केको छ भने यसमा पनि तपाईँको यो सार्प फलिङमा ल हेर्नु, यो एरियादेखि नै यो जब यो यसले ब्रेकडाउन दियो नि, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको दिनदेखि नै यो पैसा चाहिँ भित्र इन्ट्री गरिरहेको छ है भने सबैलाई यहाँबाट स्टप लस गराइदियो, तर ठुला खेलाडीहरूले चाहिँ बिस्तारै किनिरहेछन् है, थामिरहेछन् है, पैसा भित्रिरहेछ भन्ने सङ्केत यसले देखाएको छ। त्यसै गरी इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा पनि एमएफआईमा अब यसले तल लोलाई नछोइकन माथि फर्किने सङ्केत देखाइराखेको छ, यद्यपि अरू जतिको स्ट्रङ चाहिँ देखिएको छैन। लाइफ इन्सुरेन्समा कुरा गर्नुहुन्छ भने लाइफमा पनि त्यस्तै केस बनिरहेछ, पैसा भित्रिरहेको सङ्केत दिइराखेको छ। म्यानुफ्याक्चरिङमा पनि त्यस्तै सङ्केत दिइराखेको छ स्पष्ट रूपमा। माइक्रो फाइनेन्समा आज बजार पनि बढ्यो र यो दिनदेखि नै ल हेर्नु यहाँदेखि सार्प फल आएको छ, माइक्रो फाइनेन्समा सार्प फल आएको छ यो एरियामा भने यही दिनदेखि चाहिँ पैसा इन्ट्री भइरहेछ है, बाहिर गएको छैन भनिरहेछ हो। त्यसै गरी नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफमा पनि पैसा बाहिरिन छोडिसकेको छ, पैसा भित्रिरहेछ भन्ने सङ्केत देखाएको छ, यसले माथि नै जाने सम्भावना देखाउँछ। सो अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टरमा पनि यो दिनदेखि नै मार्केट पनि बढेको छ, तर यहाँदेखि घट्दै गर्दाखेरि पनि त्यस्तो धेरै फलिङ तलको एरियामा आएको छैन, माथि नै छ, यसले पनि पोजिटिभ सङ्केतै देखाएको छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने यसले लोवर लो बनाइरहेछ, यसले चाहिँ के सङ्केत गरिरहेछ भन्दा पैसा बाहिरको छ है, यसले लो पनि मार्केटले लो पनि लगायो, पैसा पनि इन्ट्री भएको छैन, यो चाहिँ आउट नै भइरहेछ। मार्केट अनुसारले, मार्केटको घटाइ अनुसारले पैसा आउट भएको सङ्केत यसले दिइराखेको छ। तपाईँहरूले यसमै पनि कम्पेयर गर्न सक्नुहुन्छ अन्य सेक्टर र यसमा भनेपछि। सो साथीहरूले मैले यति नै भने, आज भिडियो लामो बनाउँदिनँ म। साथीहरूले आत्तिनु पर्ने भन्दा पनि अब चाहिँ बिस्तारै बिस्तारै दसैँ पछिको लागि भन्ने सोचेर किन्दै गर्नुभयो भने दसैँ अगाडि नै राम्रो बाउन्स आयो भने प्रफिट बुक गर्नुलाई केही भएन, नभए पनि अब दसैँ तिहार पछाडिको लागि भनेर बिस्तारै लगानी गर्दै गर्नुभयो भने भोलिका दिनमा राम्रो हुने सङ्केतहरू देखिएको छ। त्यही अनुसारले प्लानिङ गर्नुहोला। फेरि पनि भने साथीहरू जसले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।